भारद्वाज गोत्रको कोइराला पनि भारद्वाज गोत्रको विश्वकर्मा, अनि जात कसरी फरक भयो?
ढोली त्यसमै, कोली त्यसमै, नेपाली त्यसमै, नेपाल त्यसमै।
अब सम्मानित जीवन बाँच्ने रहर हुन्छ जसलाई पनि। अब आउने पुस्तालाई गौरवान्वित भएर बाँच्ने खालको परिस्थिति सिर्जना गर्नुपर्छ।
एकदम। अब मभन्दा पछिबाट सबै सुनाम लेखाएको छ, अब सब सुनाम भइगयो थिएँ होइन, मेरो छोराछोरी सुनाम भइगयो अब होइन, थर सुनाम थियो।
अब सच्याउनु पर्यो,
अब म चाहिँ
लेख्नुपर्ने बाध्यता थियो, हामीले लेख्यौँ होइन, अब सच्याउने हो।
हजुर
सिलाई जुत्ता खुट्टा ढाक्यौँ हामीले, बजाई बाजा सन्देश टाढाका डाक्यौँ हामीले, नाङ्गो शरीर सिलाई लुगा इज्जत राख्यौँ हामीले, खुट्टामा लाउने र कान गलासम्म ढाक्यौँ हामीले। तिमी मभन्दा सानो हो, तिम्रो पानी चल्दैन भन्दा पनि मान्यौँ हामीले। हिजो त साँच्चीकै हो जस्तो लाग्थ्यो, ठान्यौँ हामीले। अब त सचेत छौँ हामी पनि, फरक कसरी छ तिम्रो कालो करतुत। जात भनेको मान्छे नै यो जात होइन।
जान्यौँ हामीले।
त्यो जात भनेको कामको आधारमा हिजो बनाएको थियो। आज मैले यो झोला हालिरहेको छु, हिँडिरहेको छु, एउटा राजनीतिक पेसामा छु म, एउटा अभियानमा छु। मेरो जात त्यही हुनुपर्ने होला नि त होइन। हिजो तपाईँको अन्त दमौ बजेन मात्रै दमाई भएको त छैन नि त होइन। दमौ बजेन मात्रै दमाई भएको छैन, जसले दमौ देखेको छैन त्यो दमाई, उसको नाम दमाई छ होइन। त्यही घरको छोरा डाक्टर छ, इन्जिनियर छ, पाइलट छ, वकिल छ होइन। एउटा कुनै तपाईँको अन्त एउटा प्राइभेट सेक्टरको अन्त के भन्छ उसले लेक्चर दिइरहेछ होइन, उद्योग धन्दा कलकारखाना चलाइरहेछ, व्यापार गरिरहेछ, अनि त्यो पनि दमाई ऊ पनि दमाई भन्ने हुन्छ त? हुँदैन नि त। यहाँ कहाँ कुरा कहाँ गयो त भन्दा हिजो राज्यले दमाई बनाउने पनि त्यही हो, कामी बनाउने पनि त्यही हो, वादी बनाउने पनि त्यही हो। आज त्यो सिप कला पेसा जसले लिएको छ नि त्यो त फिर्ता गर्नु पर्ला नि त। आज टिकापुरमा सिलाइ सिनेहरू दमाई मात्र छन् त, त्यहाँ अरू समुदाय छैनन्, गैर दलितहरू छैनन्। छेत्रीका तपाईँको त्यहाँ सिलाइका पसलहरू छन् होइन, तपाईँको ब्राह्मणका सिलाइका पसल छन्, तपाईँको राई लिम्बू मगरहरूका, चौधरीहरूका जनजाति आदिवासीका सिलाइका पसल छन् नि त। हिजो त्यो पेसा त दमाईको थियो नि त। अनि दमाईको तपाईँको त पेसा त्यो मात्र थिएन, दमा बजाउने वाला दमा। अब अशुभलाई के हो त भन्दा यो ठाउँमा यो भयो है भने टाढाको मान्छेलाई डाक्थ्यो। आजको जस्तै यो युगमा यो मोबाइल थिएन नि त त्यतिखेर। त्यो बेला के हो त भन्दा तपाईँको बाजाले के हो त भन्दा यो फलाना ठाउँमा यो भएछ अरे भनेर के हो त सन्देश के हो त भन्दा त्यो समुदायले दिन्थ्यो। त्यो गर्व गर्ने कुरा ठिक छ, त्यो गर्व गर्ने समुदायलाई राज्यले सम्मान गर्नुपर्ने होला नि हो। राज्यले सम्मान गर्ने त विभेद गर्यो। विभेद गर्नु भनेको के हो त भन्दा राज्यको उपरी संरचना के हो त भन्दा ग्रासरोटसम्म छन्, गाउँसम्म छन् होइन। ती विकसित तपाईँको के हो त भन्दा कुना कन्दरामा त्यो धर्म र संस्कार के हो त भन्दा त्यहाँ पुगेको भन्दा त्यो समाजले हेर्ने दृष्टिकोण त विभेद भएदाखेरि मान्छेलाई हिंसाबोध हुने हो। काम गर्ने कुराहरू, श्रम गर्ने कुरा त राम्रो कुरा हो, बजाउने कुरा राम्रो हो, तर त्यही चिजलाई के गर्थ्यो त भन्दा विभेद गरे। अनि धर्म कसो छ त भन्दा हाम्रो जिउँदो सापलाई मार्छौँ हामीले, हिन्दू धर्म भनिरहेको छु नि म, धर्म विरोधी होइन, फेरि मैले कसै धर्मलाई मान्दैनन्। मैले मान्ने कहाँ हो त भन्दा तपाईँको प्यासालाई पानी पिलाउनु पर्ला, भोकालाई अन्न खुवाउनु पर्ने होला, दुखी बिरामीलाई तपाईँको असहाय गरिबहरूलाई हामीले हेर्नुपर्ने होला नि, सक्दो सहयोग गर्नुपर्ने होला नि। धर्म भनेको त्यो मानवीय धर्म भनेको त्यो होला नि त। यहाँ धर्म कस्तो छ त भन्दा जिउँदो सापलाई तपाईँको मार्नुपर्ने, मारेकोलाई नागलाई तपाईँको अन्त देलामा पुज्नुपर्ने होइन। अनि कुकुरलाई तपाईँको यहीँ हिँडिरहेको छ, कुकुरलाई चाहिँ तपाईँको पुज्नुपर्ने, बेसरी पुज्नुपर्ने एक वर्षको एकचोटि होइन। बल्ललाई पुज्नुपर्ने, गोरु पुज्नुपर्ने, गाई पुज्नुपर्ने, गाईको पिसाब खानुपर्ने, त्यो चाहिँ सम्मानित हुने। अनि यो एउटा तपाईँको के हो त कामी दमाईको कुकुरले छेत्री बाहुन घरमा जाँदै गर्दा यो तपाईँको सम्मान हुने, यो राजा हुने, भित्र बाहिर पस्नु पाउने। अनि अर्को समुदाय त छुँदा टच हुँदै त्यसले के हो त भन्दा हरेक काममा भन्दा अब्बल सब्बल भएको मान्छे के हो त टच हुँदै के हो त भन्दा के हुन्छ त भन्दा छुइनुपर्ने। यो कहाँसम्मको बुझाइ, कहाँसम्म चेतना भनेको यो त धर्मभित्र पर्छ त। तपाईँको नारियल चल्छ, फल चल्छ, फुल चल्छ, सिप चल्छ। त्यो दमाईले बाजा नबजाउसम्म केही भित्रबाट न त लास आउँछ, न त राँगो आउँछ, न त बोको आउँछ। अनि त्यो नआउने समुदायको के हो त भन्दा जल चढ्दैन त्यो मन्दिरमा। त्यो मन्दिरका पाठ पूजा बनाउने भनेको त त्यो समुदाय होइन नि, विश्वकर्मा समुदाय होइन नि, होइन र हो नि त्यो समुदाय। तर यो समुदायलाई विभेद गरिरहेको छ, यो समुदाय अन्यायमा छ, अत्याचारमा छ। केही पुरानो समुदाय के हो त भन्दा अझ हामीले गरेको, पुर्खाले गरेको चाहिँ यो हो, यसो हामीले यसको विरोध गऱ्यो भने हामीलाई पिटिहाल्छन्, मारिहाल्छन्, हामीले यो गर्नु हुँदैन भन्ने टाइपको कतिपय पुराना मान्छेहरूको त्यो चेतना छ। पुरानो पिँढीलाई त्यो सोचिरहेको छ, नयाँ जेनेरेसनले यो होइन है, यसलाई इन्कार गर्नुपर्छ, यसलाई के हो त भन्दा बहिष्कार गर्नुपर्छ र एउटा भन्दा हामी पनि मान्छे सरह भएर बाँच्नु पर्नुपर्छ र यिनको विरुद्धमा हामीले पनि के हो त भन्दा विद्रोह गर्नुपर्छ र यिनले जे गर्छन् त्यही हामीले गर्नुपर्छ भन्ने टाइपको कन्सेप्ट सोच अहिलेको पछिल्लो यो पिँढीले चाहिँ यो बुझ्दै आएका छन्।
थर परिवर्तनको कार्यलाई के भन्नुहुन्छ त?
यो थर परिवर्तनको कुराहरू यो राज्यले गरे, मैले अघि पनि तपाईँलाई भने यो 2052 साल समथिङ कति कति तिथि नै थाहा भएन, यो श्रीपादको सरकारले नै तपाईँको के त भन्दा जातको नाममा हिंसाबोध हुने भएको हुँदा र विभेद हुने भएको हुँदा यसलाई के हो त भन्दा आफूलाई सुटेबल हुने हैन, थरहरू अथवा पुरानो गोत्रहरूलाई के हो त पहिचान गरेर चाहिँ यसलाई संशोधन गर्नको लागि के हो त भन्दा सबै एउटा भन्दा सिडिओलाई जानकारी र ज्ञापन पत्र तपाईँको के भन्छ निर्देशन दिएर यो श्रीपादको सरकारबाट लागू भइसकेको कुराहरू हो। तर यहाँ तपाईँको के हो त भन्दा श्रीपादको सरकार भनेर गइसकेर लोकतन्त्र र गणतन्त्र आउँदै गर्दा पनि के हो त भन्दा अझै छोटा राजाहरू गाउँडाका यी तपाईँको के हो त भन्दा स्यालहरू जो सिंहदरबारका स्यालहरू छन्, यी स्यालहरूले अझै पनि यो के हो त भन्दा आफ्नो एउटा पहिचान, आफ्नो एउटा भन्दा सम्मानित एउटा भन्दा थर राख्नुको लागि पनि उनीहरूले के हो त भन्दा आनाकानी गरिराखेका छन्। त्यस्तो टाइपको काहीँ भेटिएछ, त्यस्तो टाइपको कसले गर्छन् भने हामीलाई सम्झिनु होला। तिनलाई हामीले के गरेर हुन्छ, तिनको टुप्पी तानेर हुन्छ, धोती तानेर हुन्छ कि तिनका के हुन्छ, हामी चाहिँ लड्नको लागि चाहिँ हामी तयार छौँ। पिठीमा हान्नुपर्ने हो कि कालो मुसो लगाउनु पर्ने हो कि जुत्ता माला हाल्नुपर्ने हो कि कहाँ कति गर्नु सक्ने हो, त्यसको लागि चाहिँ हामी जस्तो युवाहरू चाहिँ हामी तत्पर छौँ।
पहाडे जो दलित बनाएकाहरू एक ठाउँमा आयो भने, छ्यासमेस भयो भने अनि त्यहाँ बाबु के थरी, हजुर को हुनुभयो, के थरी पर्नुभयो भनेर हामी प्रश्न तेर्स्याउँछौँ कि तेर्स्याउँदैनौँ? किनभने त्यो एउटै नस्ल वंश भएको हुनाले त्यहाँ छुट्याउन गाह्रो छ। जीवन जन्मदेखि मृत्युसम्मका संस्कारहरू एउटै छ, बोली भाषा एउटै छ, अनुहार एउटै छ। उहाँलाई उपाध्याय बाहुन ठकुरी भन्दैन उहाँको अनुहारले,
जमिन जन्मिने प्रक्रिया त्यही छ, जाने प्रक्रिया त्यही छ,
त्यही छ। त्यसैले त्यही नस्ल वंश भएको हुनाले उहाँको अनुहार त्यही छ, उहाँको भाषा संस्कार त्यही छ, एकदम केही भिन्न छैन।
के त फरक हुनुपर्ने नि। हजुर एकदम
यो कथित जातीयता झल्किने पेसागत थरलाई अब त्याग्ने हो।
गोत्र एउटै छ,
हो त,
गोत्र एउटै जात, भारद्वाज गोत्रको कोइराला पनि भारद्वाज गोत्रको विश्वकर्मा, अनि जात कसरी फरक भयो?
ढोली त्यसमै, कोली त्यसमै, नेपाली त्यसमै, नेपाल त्यसमै।
त्यसैले राणा र पञ्चायतले लेख्न नदिएको। अब सम्मानित जीवन बाँच्ने रहर हुन्छ जसलाई पनि, अब आउने पुस्तालाई गौरवान्वित भएर बाँच्ने खालको परिस्थिति सिर्जना गर्नुपर्छ।
एकदम। अब मभन्दा पछिका सबले सुनाम लेखाएको छ, अब सब सुनाम भइगयो थिएँ होइन, मेरो छोराछोरी सुनाम भइगयो अब होइन, थर सुनाम थियो।
अब सोच्याउनु पर्यो, हामीले लेख्नुपर्ने बाध्यता थियो, हामीले लेख्यौँ होइन, अब सच्याउने हो।
अब म चाहिँ हजुर
मान्छेको जात मान्छे नै हुन्छ हैन। इन्टरकास्ट भन्छन् कतिपय मान्छेहरूले हैन। इन्टरकास्ट भनेको के हो त्यसलाई पनि बुझ्नु पर्ला पहिलो कुरा त हैन। मान्छेको जात मान्छे नै हो। मान्छेले मान्छेको के हो त भन्दा सम्बन्ध जोड्यो भने त्यो के हो त भन्दा सन्तान जन्मन्छ क्या त्यहाँ त। जोसँग सन्तान जन्मन्न त्यो के हो त भन्दा इन्टरकास्ट तपाईँको अर्को जात भन्ने हुन्छ हैन। गधाको पेटबाट तपाईँको के हो त भैँसी जन्मन्छ त, जन्मिँदैन नि त। यसले गर्दा के हो त भन्दा हामी असल मान्छे हो हैन। मान्छे के हो त भन्दा हिजो ढेँडोबाटबाट के हो त भन्दा बिस्तारै विकास हुँदै हैन, विभिन्न किसिमका चरणबद्ध तपाईँको आन्दोलन सङ्घर्ष हैन, खोज अनुसन्धान गर्दै हैन, विज्ञान टेक्नोलोजी प्रविधिको युगमा आउँदै गर्दा पनि अहिले पनि मान्छेको बुझ्ने चेतना दृष्टिकोण के हो त भन्दा अझै पनि परम्परागत तरिकाले भनौँ त हिजोको एउटा भन्दा समुदायलाई त्यो एउटा भन्दा हामी त वैज्ञानिक समुदाय हो, इन्जिनियर समुदाय हो यो त। अनि यही समुदायलाई के हो त भन्दा राज्यले जुन तरिकाले भन्छ कामी, दमाई, बादी, गाइनी, सार्की हैन, अछुत हैन, जो एउटा खुट्टाको मोचा पैदला भनेर जुन तरिकाले सम्झेका छन्, जुन तरिकाले बुझेका छन्, उनीहरूले के हो त भन्दा शोषण गर्नको लागि, दमन गर्नको लागि बनाइएको यो जो एउटा संविधान, यो कानुन, जो मनुस्मृति हैन लगायत जो अहिले छ नि नेपालको संविधान कानुन, नेपालमा 7 चोटि कमित कानुन बन्यो, संविधान बन्यो, त्यो जनताको हितमा, राष्ट्रको हितमा प्लस वर्ग समुदायको हितमा बनेको छैनन्। र हामी यो धर्म संस्कार संस्कृतिलाई रूपान्तरण गर्दै वैज्ञानिक तरिकाले वैज्ञानिक ढङ्गले के हो त भन्दा हामी मान्छे सरह बाँच्ने एउटा के हो त भन्दा लडाइँ र आन्दोलन गर्नको लागि तपाईँ हामी सबै जाग्नुपर्छ, लाग्नुपर्छ। मान्छेको जात मान्छे हो, फरक केही पनि छैन, एउटै हो। आकाश एउटै छ, धरती एउटै छ, आकाश तपाईँको के हो त भन्दा हावा एउटै छ हैन। तपाईँको के हो त भन्दा उनले फेर्ने सास एउटै छ, हामीले फेर्ने सास एउटै छ, उनले बस्ने बास एउटै छ, सानो ठुलो होला त्यो फरक कुरा रह्यो। यसले गर्दा के हो त भन्दा हामी मान्छे हो, मान्छे सरह बाँच्नको लागि तपाईँ हामी सबै जुट्नुपर्छ, उठ्नुपर्छ। र एउटा टाइपको के हो त भन्दा यो हिजो पुर्खाले जे गर्यो हामीले आज त्यही गर्नुपर्छ, हिजो हाम्रो इजोले जे गर्यो हामीले त्यही गर्नुपर्छ भन्ने छैन।
भिडियो मेरो भइहाल्छ, भिडियो गर्दाखेरि आफ्नो नाम दिँदै फोन नम्बर दिँदै लम्बी।
हिजो कामको आधारमा जातीय छुवाछुत र भेदभावको नीति सुरुवात भएको थियो, त्यो आज के हो त भन्दा त्यो जातको कामको आधारमा छुटिएको जो सिप कला पेसाहरू आज के हो त भन्दा सिलाइका पेसाहरू, गार्मेन्टहरू, तपाईँको के हो त भन्दा वेल्डिङहरू होइन, विभिन्न किसिमको भन्दा बाजा काजा, बाजा तपाईँको पश्चिमको हकमा बाजा छिनिएको छैनन्, पूर्वको हकमा त के हो त भन्दा छेत्री बाहुन राई लिम्बूहरूले के हो त पञ्चे बाजा लिइसके, 20,000 30,000 25,000 के 50,000 के हो त भन्दा विभिन्न के हो भन्दा कार्यक्रममा उनीहरूले लिन्छन्। र अहिले पनि के हो त पश्चिमको हकमा 500मा 1000मा 700मा के हो त भन्दा पञ्चे बाजाहरू शुभ अशुभमा के हो त भन्दा कार्यक्रम गरिरहेछन्।